मैले आज तपाईलाई स्क्रिल एकाउन्टहरू नेपालमा स्क्रिल एकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने, स्क्रिल एकाउन्ट चाहिँ कसरी भेरिफाई गर्ने, स्क्रिल एकाउन्टमा भएको डलर चाहिँ मेरो नेपाली ब्याङ्कमा नेपाली इसेवा आइडीमा डाइरेक्ट लाइभ विथड्र चाहिँ गरेर देखाउँछु। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मेरो स्क्रिल एकाउन्टमा भएका पैसाहरू मेरो नेपाली ब्याङ्कमा अथवा ई सेवामा कसरी विथड्र गर्छु त सुरुदेखि अन्तिमसम्म यो प्रोसेस हेर्नुहोला। त्यसपछि चाहिँ यस्तै प्रकारको भेरिफाइड स्क्रिल चाहिँ एकाउन्ट चाहिँ कसरी बनाउने त्यो पनि चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, त्यसको पनि भिडियो आउनेछ। सुरुमा चाहिँ स्क्रिल एकाउन्ट खोल्छु, स्क्रिल एकाउन्ट भेरिफाइड छ कि छैन भनिकन तपाईँलाई देखाउँछु। त्यसपछि स्क्रिल एकाउन्टको डलर चाहिँ डाइरेक्ट ई सेवामा चाहिँ विथड्र गरेर देखाउँछु। सुरुमा ई सेवाको चाहिँ एउटा ऊ पनि देखाउँछु, ई सेवाको ब्यालेन्स पनि देखाउँछु। त्यसपछि स्क्रिलबाट विथड्र गरिसकेपछि त्यसपछि ब्यालेन्स कति आयो त्यो पनि देखाउनेछु है त। अब तपाईँले त्यसको लागि मैले चाहिँ एउटा साइडमा मोबाइल आएको छ, त्यो मोबाइलको स्क्रिनमा हेर्नुहोला। त्यसैले त्यो पनि मोबाइलबाट गरिरहेको छु, सजिलो प्रक्रियाको कारणले गर्दा मोबाइलमा सबैको मोबाइल हुन्छ, त्यही भएर मैले मोबाइलमा गर्न लागिरहेको छु। तपाईँको साइडमा मोबाइल आयो, त्यो मोबाइलमा हेर्नुहोला। सुरुमा म स्क्रिल एकाउन्ट चाहिँ अन गर्न गइरहेको छु, त्यसको डलर चाहिँ डाइरेक्ट नेपाली ब्याङ्क अथवा ई सेवामा विथड्र गर्न गइरहेको छु। मैले सुरुमा चाहिँ स्क्रिल एकाउन्ट चाहिँ अन गरेँ है त। सुरुमा म स्क्रिल एकाउन्टमा गएँ, स्क्रिल एकाउन्टमा अन गर्दाखेरि तपाईँ स्क्रिल एकाउन्टमा क्लिक गरेँ र क्लिक गरिसके मेरो फेस लक लाग्छ। फेस लागिसकेपछि डाइरेक्ट स्क्रिल एकाउन्ट चाहिँ ओपन हुन्छ। यो स्क्रिल एकाउन्ट भेरिफाई छ कि छैन, नेपालको हो कि होइन भन्ने कुराहरू म देखाउँछु। सुरुमा चाहिँ माथि आइकनमा गएँ, आइकनमा गएपछि भेरिफिकेसन एन्ड फिचरमा क्लिक गर्नु होला। यो एकाउन्ट अनलिमिटेड भनेपछि भेरिफाई भएको, विथड्र पनि एभाइलेबल, अनलिमिटेड विथड्र एभाइलेबल हुन्छ। You can be now withdraw money with the available all option, all option चाहिँ छ भनेपछि विथड्र पनि एभाइलेबल छ, एकाउन्ट पनि लिमिट छैन, अनलिमिटेड एकाउन्ट छ भनेको जति पनि तपाईँले विथड्र गर्न सक्नुहुन्छ। यस्तरी भेरिफाई स्क्रिल एकाउन्ट चाहिँ बनायो भने तपाईँले यस्तो एकाउन्ट चाहिँ, यो मेरो नाम जितेन्द्र साई भनेपछि तपाईँले यस्तो प्रकारको एकाउन्ट चाहिँ कसरी बनाउने र यो ब्यालेन्स त मेरो $74 छ नि त, त्यो कसरी विथड्र गर्छु तपाईँले लाइभ प्रुफ हेर्नु होला। मैले यहाँभन्दा अगाडि चाहिँ धेरै पटक विथड्र गरिसकेको छु। हेर्नुहोस् मेरो चाहिँ विथड्रको डिटेल चाहिँ यसरी चाहिँ मैले पुरै चाहिँ विथड्र गरिसकेको छु, कति छ कति छ यो पुरा चाहिँ मैले विथड्र चाहिँ इसियामा नेपाली ब्याङ्कमा इसियामा चाहिँ विथड्र भइसकेको छ। तपाईँले यस्तो प्रकारको चाहिँ भिडियो हेर्नुको लागि मेरो च्यानललाई अन्तिमसम्म चाहिँ भिडियो हेर्नुहोला। मैले $175 पनि विथड्र गरेको छु, $300 पनि विथड्र गरेको छु, $270 पनि विथड्र गरेको छु, 140 पनि विथड्र गरेको छु, धेरै प्रकारको $220 पनि विथड्र गरेको छु। यो विथड्र गरेको धेरै प्रकारको डलर छ, 220 डलर छ भनेपछि 300 डलरसम्म पनि छ। मैले यो विथड्र गरेको हेर्नु, यो तपाईँको लामो लिस्ट हेर्नुहोस्। यस्तो प्रकारको चाहिँ अनलाइनबाट अर्निङ कसरी गर्ने, अनलाइनबाट अर्निङ गरेको पैसा स्क्रिनमा कसरी ल्याउने, स्क्रिनमा ल्याइसकेपछि चाहिँ स्क्रिनबाट नेपाली ब्याङ्कमा कसरी लिने भन्ने कुराहरू मैले चाहिँ देखाउँछु। अहिले पनि म लाइभ विथड्र गरेर देखाउँछु, त्यसको लागि मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको स्क्रिल एकाउन्ट चाहिएको छ भने तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै प्रकारको स्क्रिल एकाउन्टसम्म म खोलेर देखाउनेछु। मैले भर्खर अब यहाँ विथड्र गरेको लिमिट धेरै छ, भर्खर मैले विथड्र गरेको छु 2025 मे 31मा पनि विथड्र गरेको छु। यसमा हेर्दाखेरि चाहिँ एक्सेप्टेबल छ है भनेपछि मैले अब चाहिँ त्यस्तै प्रकारको के भन्छ भने यो विथड्र भर्खर विथड्र गरेको छु, भर्खर विथड्र गरेको भनेपछि मैले चाहिँ देखाउँछु। र म अहिले पनि विथड्र गरेर डाइरेक्ट एउटा विथड्र गर्छु इसियामा। सुरुमा मैले त्यसभन्दा पहिले विथड्र गर्नुभन्दा पहिला अनि तपाईँले एउटा ट्रान्जेक्सन भएको अल एउटा हिस्ट्रीमा ट्रान्जेक्सन देखाएँ, यति सबै मेरो विथड्र गरेको छ होइन। विथड्र यी सबै एउटा डिटेल विथड्र हेर्नुहोस् है, यिनीहरू मेरो सबैमा यो कालो भनेको विथड्र भइसकेको हो है। मैले जस्तो इक्जाम्पल लागि यो कालोमा यसरी चेपेँ भने क्लिक गरेँ भने हेर्नु त जितेन्द्र साईसँग विथड्र भइसकेको छ। यस्तो प्रकारको आउँछ विथड्र भइसकेपछि पेमेन्ट टु जितेन्द्र साई $230 भनेपछि 30,000 होइन, 30,039 रुपियाँ पोइन्ट 13 एनपिआर छ र ट्रान्जेक्सन रिसिभ भएको छ। यो कन्ट्री छ नेपाल छ है, यहाँ तल नेपाल हेर्नु होला। यो चाहिँ विथड्र गरेको छु, भर्खरै मैले विथड्र गरेको रिसेन्टली विथड्र गरेको पनि देखाउँछु। र त्यसपछि तपाईँले के हुन्छ यो विथड्र भर्खर रिसेन्टली विथड्र गरेको मैले चाहिँ केमा विथड्र गरेको छु भने एउटा $60 पनि विथड्र गरेको छु, $60को पनि यहाँ देखाइरहेछ है। पेमेन्ट चाहिँ अलरेडी विथड्र भएछ, एनपिआर $1 बराबर 129.90 एनपिआर छ, त्यसरी विथड्र छ। यो माथि भएको मेरो चाहिँ $74 पनि मैले $74 पनि नाउ अहिलेको अहिले विथड्र गर्छु। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेर्नुभन्दा पहिला म सुरुमा तपाईँ मेरो इसियामा जान्छु। इसियामा ब्यालेन्स कति छ त, इसियामा ब्यालेन्स कति छ पहिला इसियाको ब्यालेन्स देखाउँछु, त्यसपछि स्क्रिलको पैसा चाहिँ डाइरेक्ट इसियामा कसरी जान्छ, मेरो इसिया नम्बर पनि तपाईँ देख्न सक्नुहुन्छ है।
सुरुमा चाहिँ मैले चाहिँ यो इसियामा हेर्दाखेरि इसियाको मैले लगइन गरेँ। लगइन गर्दाखेरि मेरो लगइन हुन्छ फेस वासबाट। अनि त्यसपछि लगइन भइसकेपछि मेरो स्क्रिनमा पहिला इसियामा चाहिँ पैसा चाहिँ कति छ भनेको 6 रुपियाँ मात्रै छ, 6.12 रुपियाँ मात्रै छ। इसियामा पैसा 6 रुपियाँ छ, नेपाली एनपिआर 6.12 छ, एनपिआर 6.12 छ, पैसा मात्र छ, 126 रुपियाँ मात्र छ भने यसलाई चाहिँ स्क्रिनबाट चाहिँ यहाँमा डाइरेक्टै एउटा इसियामा कसरी ल्याउँछु भन्ने मैले चाहिँ तपाईँलाई चाहिँ भन्न गइरहेको छु है त। अब मेरो त्यो एउटा 6.12 मात्र छ, 6.12 मात्र छ होइन। यो मेरो इसियाको एकाउन्ट भनेको कारणले गर्दा मैले तपाईँले सुरुमा चाहिँ अब यो मेरो 6.12 डलर, 6.12 नेपाली रुपियाँ देखाइसकेपछि अनि तपाईँ 6.12 6.12 नेपाली पैसा देखाइसकेपछि म स्क्रिल एकाउन्टमा गएँ। फेरि स्क्रिल एकाउन्टमा गइसकेपछि स्क्रिल एकाउन्टको ब्यालेन्स चाहिँ डाइरेक्ट नेपाली ब्याङ्कमा झिक्छु। म नेपाली ब्याङ्कमा झिक्नको लागि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्छ। मैले कसरी झिक्छु, झिक्ने प्रोसेस के छ, प्रक्रिया के छ र त्यसरी त्यहाँबाट सुरुमा चाहिँ के गर्नुपर्छ, यसमा पैसा चाहिँ अर्निङ कसरी गर्ने भन्ने कुरो म भन्छु होइन। स्क्रिनमा यसरी चाहिँ अर्निङ कसरी गर्ने, यसरी पैसा कसरी ल्याउने। मेरो चाहिँ धेरै डलर छ, हेर्नुहोस् तपाईँले यतिका डलरहरू छ, यतिका डलरहरू चाहिँ कसरी आयो त भन्ने चाहिँ अनलाइन अर्निङ के के गर्ने त, कुन कुन ठाउँबाट अर्निङ गर्ने त भन्ने कुराहरूमा मैले देखाउँछु। मैले 102 डलर पनि जितेन्द्र साईमा झिकिसकेको छु, विथड्र गरिसकेको छु भने 102 डलरको पनि यसरी डिटेल आउँछ। झिकिसकेपछि डिटेल यसरी आउँछ, 2 USD fee लाग्छ भनेको एउटा डेबिट कार्डबाट मैले विथड्र गरेको छु। नेम जितेन्द्र साई, नेपाल कन्ट्री छ, मोबाइल नम्बर लास्ट 111 छ। मेरो एउटा यो 111 भनेको लास्ट 111 भनेको इसियाको नम्बर हो है। म त्यस्तै प्रकारको चाहिँ भिडियोको लागि म सुरुमा चाहिँ विथड्र गर्नको लागि मैले 74.8 डलर छ, म त्यसैले विथड्र गर्न गइरहेको छु। त्यस डलरलाई विथड्र गर्नको लागि सुरुमा चाहिँ तपाईँले के गर्नुपर्छ भनेपछि त्यो डलरलाई विथड्र गर्नको लागि मैले चाहिँ सुरुमा चाहिँ ट्रान्सफर मा जान्छु होइन। यसमा जाने सुरुमा चाहिँ एडमा जानको लागि तपाईँको एउटा मास्टर कार्डबाट डलर कार्डबाट भएको पैसा चाहिँ यसमा ल्याउने हो अथवा अरू अनलाइन बाहिरको डलर कार्डबाट पनि ल्याउन मिल्छ भनेपछि म त्यो ट्रान्सफरमा जान्छु। ट्रान्सफरमा जाँदाखेरि अब यसमा चाहिँ तपाईँले यस्तो गर्न सक्नुहुन्छ, तपाईँसँग अलरेडी चाहिँ इसिया एकाउन्ट चाहिँ लिङ्क गरेको छ भनेपछि डाइरेक्ट सेन्ड टु माइसेल्फमा गएर विथड्र गर्न सक्नुहुन्छ। यदि त तपाईँले एउटा अगाडि ब्याङ्क र इसिया चाहिँ लिङ्क गरेको छैन भनेपछि तपाईँ इन्टरनेसनल फन्ड ट्रान्सफर छ, माथिमा सेन्ड टु माइसेल्फ छ, त्यसपछि स्किल टु स्किल छ र इन्टरनेसनल मनी ट्रान्सफर छ भनेको रिक्वेस्ट मनी छ। रिक्वेस्ट मनी कसैलेसँग पैसा रिसिभ गर्नको लागि माग्नको लागि चाहिँ रिक्वेस्ट मनीमा जाने भनेको इन्टरनेसनल ट्रान्सफरमा जाने। यदि तपाईँले सुरुमै चाहिँ इसिया आइडी र ब्याङ्क चाहिँ इसिया आइडी अथवा ब्याङ्क चाहिँ एड गर्नु भएको छैन नेपालको भनेपछि तपाईँले एउटा इन्टरनेसनल ट्रान्सफरमा जानुपर्छ। इन्टरनेसनल ट्रान्सफरमा गइसकेपछि तपाईँले कति पठाउने, सुरुमा 100 डलर पठाउने भएपछि 100 डलर यसरी हाल्ने, 100 डलरको 13,271 रुपियाँ आउँछ भने यो कुन देशमा पठाउने भनेको माथि युएसडी छ र यो तपाईँसँग कुन छ, युएसडी छ भने युएसडी, युएसडी छैन भने युरो छ भने युरो है, युरोमा चेप्यो भने पनि युरोबाट आउँछ भनेपछि युएसडी छ भने तपाईँले युएसडीमा आयो भने अटोमेटिक। र तपाईँले त्यस्तो गर्दाखेरि तपाईँले चाहिँ एन कुन देशमा हो, तपाईँले विभिन्न किसिमको देशमा जुनसुकै देशमा जुनसुकै कन्ट्रीमा पनि तपाईँ पठाउन सक्नुहुन्छ पैसा है। इन्डोनेसिया, लग्जरिया मलेसिया र माल्टा, लग्जरिया मलेसिया र माल्टा, मेक्सिको जुनसुकै देशमा, नेपाल पनि छ। तपाईँले नेपाली भएको कारणले गर्दा तपाईँले जुनसुकै कन्ट्रीमा पनि पठाउन सकिन्छ होइन, कन्ट्री पनि पठाउन सकिन्छ। Do not find कन्ट्रीमा चेप भने अरू कन्ट्रीमा पनि आउँछ, सिङ्गापुरमा पनि छ, स्पेनमा, साउथ कोरिया जुनसुकै कम्पनीमा पनि कन्ट्रीमा छ भने यो नेपाली रुपियाँ नेपालमा पठाउनुको लागि एनपिआर छ, नेपाली रुपियाँ छ होइन। नेपाली रुपियाँ एनपिआरमा चाहिँ क्लिक गऱ्यो भने यसरी क्लिक गऱ्यो भने तपाईँ नेपालको आउँछ। तपाईँले यसरी विथड्र गर्न सक्नुहुन्छ होइन। यसरी चाहिँ विथड्र गर्न सक्नुहुन्छ। यदि तपाईँको ब्याङ्क एकाउन्ट र इसिया एकाउन्ट चाहिँ लिङ्क छैन, यदि अलरेडी लिङ्क छ, लिङ्क गर्ने मन छ भने चाहिँ तपाईँले यसमा चाहिँ सेन्ड टु माइसेल्फ, तपाईँले आफैलाई पठाउनुहुन्छ, आफ्नो एकाउन्टबाट आफैलाई पठाउन खोज्नुहुन्छ, आफ्नै नाममा पठाउन खोज्नुहुन्छ भने चाहिँ सेन्ड टु माइसेल्फ जाने। यदि कुनै पनि अरू ब्याङ्कको अरू व्यक्तिको नाममा पठाउन खोज्नुहुन्छ, आफ्नो फ्यामिलीको अथवा कुनै पनि साथीभाइको नाममा पठाउन चाहनुहुन्छ भने इन्टरनेसनल मनी ट्रान्सफरमा जाने र यी सबै चाहिँ एउटा मान्छे तपाईँ 100 डलर पठाउने भएपछि 100 डलर चाहिँ यसरी 100 डलर राखेर चाहिँ अब नेपालमा छ भने यसरी कन्टिन्यू गर्ने, ओके डलर त कन्टिन्यू गरेर गर्ने नेपालमा, अथवा तपाईँ नेपालमा होइन तपाईँ इन्डियामा पठाउन चाहनुहुन्छ, तपाईँ अरू कुनै देशमा पठाउन चाहनुहुन्छ, इन्डियामा पठाउन चाहनुहुन्छ भने यसरी चाहिँ हुन्छ, इन्डियामा ओके कन्टिन्यू गर्ने। यदि तपाईँ चाहिँ आफैले पठाउन खोज्नुहुन्छ भनेपछि के गर्ने भनेको सेन्ड टु माथि टपको एक नम्बरमा क्लिक गर्ने, सेन्ड टु माइसेल्फ छ, सेन्ड टु माइसेल्फमा क्लिक गर्ने।
सुरुमा तपाईँले ब्याङ्क एकाउन्ट अथवा वालेट चाहिँ एड गर भन्छ। नेपाल एउटा ब्याङ्क एकाउन्टमा एड गर्न खोज्यो भने तपाईँले के भन्छ, do not support your country भन्छ। यो नेपालको कन्ट्रीमा, नेपालमा यदि चाहिँ एउटा ब्याङ्क एड गर्न मिल्दैन, तर ई सेवा वालेट चाहिँ एड गर्न मिल्छ भनेपछि त्यसैको लागि मैले सुरुमा चाहिँ सेन्ड टु माइसेल्फमा गएँ। सेन्ड टु माइसेल्फमा गइसकेपछि अब ब्याङ्क एड नगरेर तल my mobile wallet छ नि त, मोबाइल वालेटमा क्लिक गर्छु। मोबाइल वालेट एड गर्ने, मोबाइल वालेट एड गर्दाखेरि मोबाइल वालेटको नाम ई सेवा, ई सेवामा त्यसपछि आफ्नो नम्बर हान्ने, अनि त्यसमा नम्बर हान्ने, कति नम्बर हान्ने, त्यसपछि चाहिँ कन्फर्म गरेर एड गर्ने। अब एड गरिसकेपछि फेरि यहाँ तल आउँछ मेरो ई सेवा आइडी भन्ने आएको छ, त्यसरी आउँछ तपाईँको नि। मैले चाहिँ माथि वालेट, मोबाइल वालेट चाहिँ एड गरिसकेको छु, ई सेवा आइडी अलरेडी एड छ भनेपछि मैले तल के हुन्छ, थर्ड अप्सनमा आएर ई सेवा आइडी 111 भन्ने छ ई सेवा आइडी, म त्यसमा गएर क्लिक गर्छु। त्यसमा क्लिक गरेर के भन्छ भने इन्स्टेन्ट आउँछ, कति पैसा इन्स्टेन्ट रूपमा आउँछ, ई सेवामा इन्स्टेन्ट विदिन सेकेन्डमै आउँछ, विदिन मिनटमै आउँछ, 1 मिनटमा 2 मिनटमा आउँछ भनेपछि पैसा एउटा रिसिभ हुन्छ। र त्यसपछि फी भनेको 1.45% छ, मिनिमम भनेको $0.57 छ म लाग्छ भनेपछि त्यसमा म ई सेवा आइडीमा क्लिक गरेँ। अहिले मेरो $74 छ भनेपछि मैले $73 निकाल्न सक्छु, किनभने $1 चाहिँ फी लाग्छ होइन। $73 चाहिँ म निकाल्न सक्छु है, 73.2 निकाल्न सक्छु। 73 क्लिक गरेँ। 73 क्लिक गरिसकेपछि लास्ट तल कन्टिन्यू अप्सनमा जाने, के अप्सनमा जाने, कन्टिन्यू अप्सनमा जाने। कन्टिन्यू अप्सनमा गइसकेपछि सुरुमा म कन्टिन्यू गर्छु। कन्टिन्यू गरिसकेपछि के भनेको छ भने ई सेवा माथि वालेटको नम्बर देखाएको छ होइन, त तपाईँले $73 देखाइरहेछ भनेपछि एउटा अब पेमेन्ट भनेको मनी अराइभल भनेको इन्स्टेन्ट हुन्छ, विदिन सेकेन्डमै आउँछ है। अनि त्यसपछि के हुन्छ भने अराइभल भनेको 73 भनेको 9,501 रुपियाँ, 9,501.38 होइन, 38, 9,501.38 रुपियाँ आउँछ। फी भनेको $1.06 लाग्छ, फी भनेको 1.06 लाग्छ भनेपछि टोटल भनेको 74.06 पे गर्नु पर्यो। भनेपछि तपाईँले यसमा यति पे गरिसकेपछि कन्टिन्यू गर्न खोज्छ है त। सुरुमा इन्स्टेन्ट आउँछ, अनि त्यसपछि अमाउन्ट विथड्र भनेको $73 छ भनेको 9,501 रुपियाँ पोइन्ट 38 आउँछ भने फी भनेको $1 लाग्छ, 1.0 छ र भनेको टोटल भनेको 74.06 चाहिँ मैले पेमेन्ट गर्नुपर्छ। तपाईँले त्यसैको लागि मैले यस्तो गरेँ कन्फर्ममा ओके गरेँ भने तपाईँलाई विदिन सेकेन्डमा कन्फर्म हुन्छ। भनेपछि यसमा के हुन्छ, एउटा नोटिस आउँछ। नोटिस आयो भने नोटिस के हुन्छ भनेपछि तपाईँको पहिला यो के हुन्छ, please the keep in the mind the all transaction are the final. तपाईँ सबै ट्रान्जेक्सनको अन्तिम अन्तिमसम्म पुगिसक्नुभयो, तपाईँ ट्रान्जेक्सनको अन्तिम अन्तिमसम्म पुगिसक्नुभयो। Before the processing take the new revenue the transfer detail. तपाईँले यसो एउटा प्रोसेस गर्नुभन्दा, कन्टिन्यू गर्नुभन्दा पहिला तपाईँको ई सेवा आइडी, तपाईँले ई सेवा आइडी ठिक छ कि छैन तपाईँ सुरुमा चेक गर्नुहोस् भन्ने भनेको छ। मोबाइल वालेटमा चेक गर्ने, कन्ट्री कोड अगाडिको अनि ई सेवा नम्बर है सबभन्दा ठिक छ कि छैन त्यसलाई राम्रोसँग हेरेर चाहिँ मात्रै एउटा कन्टिन्यू गर भनेर भनेको छ। नत्र भने पैसा गइसकेपछि फेरि रिफन्ड हुँदैन। यदि बाइचान्समा तपाईँले ई सेवा आइडी अथवा कन्ट्री कुनै पनि एउटा मिस्टेक गर्नुभयो भने पैसा यताबाट हराउँछ, तर पैसा चाहिँ के हुन्छ वालेटमा रिसिभ पनि हुँदैन, रिटर्न रिफन्ड पनि हुँदैन। त्यसै कारणले गर्दा एउटा यो नोटिस हो। यो नोटिस के को नोटिस हो भनेको तपाईँले पहिला ट्रान्जेक्सन गर्नुभन्दा पहिला एकदम क्लियरसँग चाहिँ तपाईँको वालेट नम्बर अथवा ई सेवा नम्बर चाहिँ राम्रोसँग हेर्नु होला भनेर भनेको छ। मैले चाहिँ राम्रोसँग हेरिसकेको छु, अलरेडी लिङ्क छ, त्यसैले कन्टिन्यूमा जान्छु, कन्टिन्यू गर्छु। कन्टिन्यू गरिसकेपछि के भनेको छ, withdraw from the Skrill your account successfully, withdraw from your Skrill account was successful भन्यो। तपाईँको स्क्रिल एकाउन्टबाट विथड्र के हुन्छ, सक्सेसफुल्ली विथड्र भइसक्यो। अब सक्सेसफुल्ली विथड्र भइसकेपछि तपाईँले चाहिँ के हुन्छ, कन्टिन्यू गर्ने। यहाँ इमेल पनि आइसकेको छ मलाई। होममा गयो भने मैले फेरि कन्टिन्यू गरेँ। कन्टिन्यू गरिकन होममा गयो भने तपाईँले के हुन्छ भनेको ट्रान्जेक्सन के हुन्छ, अब ट्रान्जेक्सन भइसकेको छैन। ट्रान्जेक्सन भइसकेपछि अब यसमा आइसके मैले यो होममा आइसकेपछि के हुन्छ भनेपछि होममा आइसकेपछि डलर हराउँछ। अब मेरो डलर भनेको 74 पोइन्ट कति कति थियो, अहिले 0.02 भयो भनेको तलको मैले अहिले इन्स्ट्यान्ट रूपमा आज टुडे लेखेको छ। माथिको ट्रान्जेक्सन नम्बर 1मा विथड्र 0111मा मोबाइल वालेटमा त्यो इसियामा गएछ भने 74.04 छ। यो अहिले विथड्र गरेको कम्प्लिट भइसकेको छ। के हो, sent process complete, transaction ID पनि देखाएछ। त्यसपछि अमाउन्ट विथड्र पनि 73 है, $73 को लागि $1 फी छ, 1.0 फी छ भने टोटल 74 पोइन्ट यति 05 छ भने एउटा नेपालमा कन्भर्जन गर्दाखेरि 130.1406को दरले दिन्छ भनेपछि त्यो मेरो चाहिँ कम्प्लिट आइसक्यो। अब त्यसपछि मैले चाहिँ यति कम्प्लिट भइसकेपछि अब इमेल पनि आइसकेको छ, तपाईँले इमेल पनि देखाउँछु। मैले इमेलमा पनि यसमा जुन एउटा स्क्रिल एकाउन्टमा लिङ्क गरेको इमेल छ त्यो इमेल पनि मैले देखाउँछु। तपाईँ त्यो इमेलमा पनि के हुन्छ भने विथड्र भयो भनेर आइसकेको छ। हेर्नुहोस्, त्यो इमेलमा पनि आइसकेको छ। इमेलमा पनि के आएछ, इमेलमा पनि के भनेको छ भने अब यसमा डियर जितेन्द्र साई भनेको छ, यो successfully money withdraw from the स्क्रिलबाट primary email address भनेको छ। भनेको रिसिप्सनको नामको जितेन्द्र साई, मोबाइल नम्बर पनि देखाइछ, $73, ट्रान्जेक्सन आइडी पनि छ। भनेको अहिले 2025 जुन 2, ए 2025 कति जुन 2मा ट्रान्जेक्सन 2025 जुन 2 6 पोइन्ट यति यति एएममा छ भनेको 2025 जुन 2मा अहिले भर्खर चाहिँ 2025 जुन 2मा चाहिँ मैले ट्रान्जेक्सन गरेको छु। त्यसो गर्दाखेरि मैले स्क्रिल एकाउन्टमा पैसा गरेको। अब चाहिँ मैले इसियाबाट हेर्छु, इसियामा रिसिभ भएको छ कि छैन भन्ने कुरामा सुरुमा चाहिँ इसियामा कति यति डलर थियो भनेको 6.12 जम्मा 6 रुपियाँ मात्रै थियो भनेको 6.12 मात्रै थियो भनेको मैले फ्रेस गर्छु। रिफ्रेस गरिसकेपछि मेरो हेर्नुहोस् आइसकेको छ पैसा। पैसा आइसक्यो। फेरि ट्रान्जेक्सनमा जान्छु। ट्रान्जेक्सनमा गइसकेपछि तपाईँको पैसा अहिले विथड्र विदिन सेकेन्डमा इसियामा आएको 9501.38 आइसकेको छ। यसमा पनि मैले यसै गरिसकेपछि यो आइसकेको छ। फ्रम the के हुन्छ स्क्रिलबाट यसरी आएछ होइन। यो ई वालेट छ, ई लोड छ, स्क्रिलबाट यसरी आउँछ। यसरी चाहिँ स्क्रिलबाट चाहिँ अलरेडी पैसा चाहिँ आइसकेको छ। त्यहाँनिर ल मेरो अहिले 9507 रुपियाँ, 9507.50 भइसकेको छ वालेटमा। तपाईँले यस्तै प्रकारको वालेट चाहिन्छ, यस्तै प्रकारको एउटा भेरिफाई स्क्रिल एकाउन्ट चाहिन्छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अथवा तपाईँले चाहिँ एउटा स्क्रिल एकाउन्टमा भएको पैसा चाहिँ नेपाली ब्याङ्कमा ल्याउने अथवा नेपालको इसियामा ल्याउने भन्ने पनि कसरी ल्याउने भन्नुहुन्छ भने मैले पुरा भिडियो बनाइसकेको छु, यो फुल भिडियो हो। र त्यसपछि तपाईँले एउटा स्क्रिल एकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने, क्रिएट गर्न जान्नु भएको छैन भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। स्क्रिल एकाउन्ट पनि यसै गरी चाहिँ फुल प्रोसेस नै स्क्रिल एकाउन्ट कसरी क्रिएट गर्ने भनेर यसै गरी फुल प्रोसेस चाहिँ भन्ने छु। र त्यसपछि चाहिँ तपाईँले अब चाहिँ यो मैले डलर त आयो, पैसा कहाँबाट आयो? अब स्क्रिल एकाउन्टमा अनलाइनबाट डलर विभिन्न किसिमको अनलाइनबाट, फ्रिलेन्सरबाट, अनलाइनबाट चाहिँ कसरी चाहिँ एउटा पैसा चाहिँ कमाउने, डलर चाहिँ कमाउने, स्क्रिलमा जम्मा गर्ने र स्क्रिलको डिपोजिट भएको डलर चाहिँ नेपाली ब्याङ्कमा ल्याउने भन्ने कुराहरू, कसरी चाहिँ पैसा कमाउने भन्ने कुराहरू पनि भन्न चाहनुहुन्छ भनेपछि तपाईँ कमेन्ट बक्समा कमेन्ट गर्नु। यस्तै प्रकारको भिडियो, इन्फर्मेटिभ भिडियोको लागि यस च्यानललाई सेयर सब्सक्राइब गर्नु।